श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री पुराण पुरुषोत्तमाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतं। श्रीकृष्णचन्द्र भगवानको, हरिहर भगवानको, पुराण पुरुषोत्तम भगवानको, आजको आनन्दको।
जय, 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 जय।
नमो भगवते वासुदेवाय। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा सर्वदा छाइरहोस्। भगवान पुरुषोत्तम नारायणसँग यही प्रार्थना वन्दना गर्दै हामीले युट्युबका माध्यमबाट र फेसबुकका माध्यमबाट नित्य निरन्तर रूपमा पुरुषोत्तम मास प्रारम्भ भएका दिनदेखिबाट नै हामीले हजुरहरूको माझमा पुरुषोत्तम मास महात्म्य पाठ पारायण श्रवण गराउँदै आइरहेका छौँ। यहाँहरूले पनि सम्भव भएसम्म श्रवण गर्दै आउनुभएको छ। यसै गरी प्रार्थना गरिरहनु भएको छ, भगवानको आराधना गरिरहनु भएको छ। 33 नामले भगवान पुरुषोत्तममा तिल अर्पण गरिरहनु भएको छ एवं रीतले तुलसी पत्र अर्पण गरिरहनु भएको छ भन्ने म कामना गर्दछु। नभए पनि भगवानको प्रार्थना आस्था राख्नु नै ठुलो कुरा हो। श्रवण गर्दै जानुहोला। अन्तिम दिनमा कसरी यो पाठ पारायण गरी श्रवण गरिसकेका व्यक्तिहरूले कसरी पूर्ण पात्र उठाउने अथवा समापन गर्ने भन्ने विधि पनि मैले बताउनेछु। यहाँहरू सम्पूर्णको अवश्यमेव पुरुषोत्तम भगवानको कृपाले यहाँहरूको जीवनमा परिवर्तन आउनेछ। यहाँको सन्ततिको, यहाँहरूको पितृहरूको, यहाँको मन मस्तिष्कमा परिवर्तन आउनेछ। भगवान पुरुषोत्तमको कृपा भयो भने असम्भव केही पनि छैन, किनभने भगवानको कृपाले नै प्रत्येक श्वास भित्र बाहिर गरिरहेको छ। भगवानको कृपा नहुने हो भने भित्र गएको सास भित्रै बन्द हुन्छ, बाहिर गएको सास भित्र जान सक्दैन। अनि भित्र गएको सास बाहिर आएन भने हामीलाई तुरुन्तै घरबाट बाहिर निकाल्छन् अनि लान्छन् कहाँ? मसान घाटमा। छोरो रुन्छन्, श्रीमती रुन्छिन् अथवा श्रीमान रुन्छन्, जति जे जस्तो भए पनि इष्टमित्र बन्धु बान्धव सबै जम्मा भएर रुन्छन्, तर मसान घाटसम्म मात्रै केही मान्छेहरू पुगेका छन्। त्यसपछिको यात्रा एक्लै गर्नुपर्छ। यो संसार अत्यन्तै स्वार्थी छ। धन काम लाग्दैन, परिवार काम लाग्दैन, इष्टमित्र बन्धु बान्धव ज्ञान काम लाग्दैन। तपाईँले जीवनमा गरेको पुण्य जो हो त्यो मात्रै काम लाग्छ। लिएर जाने बेलामा दुईटा पोका लिएर गइएको हुन्छ, एउटा पापको पोको, एउटा धर्मको पोको। यदि त्यो दुईटा पोका मध्ये पनि अन्तिममा जाने फेरि एउटै पोको। पाप धेरै भयो भने पाप बोकेर जानुपर्छ, पुण्य धेरै भयो भने पुण्य बोकेर जानुपर्छ। तसर्थ यो जीवनमा हामीले पुण्य कर्म गर्न सक्यौँ भने, राम्रा कर्म गर्न सक्यौँ भने, यी मनलाई पवित्र बनाउन सक्यौँ भने, वाणीलाई पवित्र बनाउन सक्यौँ भने, यी आँखालाई पवित्र बनाउन सक्यौँ भने, हृदयलाई पवित्र बनाउन सक्यौँ भने अवश्यमेव हामीले पनि भगवानको त्यो परम धाम अत्यन्तै सुखका पूर्वक आनन्दपूर्वक त्यो परम धामलाई प्राप्त गर्न सक्छौँ। यो पुरुषोत्तम भगवानको आराधनाले पनि पक्कै हामीलाई त्यो चरणमा पुर्याउनेछ, पक्कै पनि त्यो अवस्थामा पुर्याउनेछ। हाम्रो मन पवित्र हुनेछ, हृदय पवित्र हुनेछ। भगवानप्रति समर्पण भइसकेपछि भगवानलाई पनि हाम्रो कल्याण गर्न बाध्य बन्नुहुनेछ भन्दै भगवानका चरणमा यो मनलाई लिएर एकैछिन टक्र्याउँ अथवा स्थिर बनाऊ र हातमा फुल लिएर अथवा करबद्ध बनेर भगवानको यी गुणानुवाद श्रवण गर्दौँ। आज हामी 11 अध्यायमा प्रवेश गर्दैछौँ। योभन्दा 10 अध्यायसम्म हामीले श्रवण गरिसकेका छौँ र 11 अध्याय हामीले अब श्रवण गर्दैछौँ। तपाईँहरूको मन यहीँ रहोस्। यदि यो भिडियो हजुरहरूले हेर्दै गर्दा सेयर गर्नुभएको छैन भने कति पनि नडराइकन तपाईँको पैसा खर्च हुँदैन, तपाईँलाई कष्ट हुँदैन, तपाईँलाई कति पनि क्षय र घाटा हुँदैन। सेयर गर्न नबिर्सिनुहोला। फलो गर्नुभएको छैन भने पनि फलो गर्न नबिर्सनुहोला। साथसाथै फलो गर्नुभएकोहरूलाई धेरै धेरै नमस्कार, कोटि वन्दन गर्दै आउनुहोस्, हामी यतैतिर जानेछौँ। श्री नारद उवाच अचीकरत कुमारीयं महत्कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तन्मे वद महामुने। श्री नारायण उवाच अथारभत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दिभृङ्गिनिसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरविष्टुतं महासिद्धिभरिभिरष्टाभिः प्रकृत्या पुरुषेण च चन्द्रखण्डलसद्भालं जटाजूटविराजितं चचार दुस्सरं बालतमुद्दिश्य परं तप पञ्चाग्नीनां च मध्ये सा स्थायिनी ग्रीष्मगे रवौ। हेमन्ते शिशिरे चैव शीतवार्यन्तवरस्थिता वक्तव्यक्त्रा तथा रेजे जलस्थं कमलं यथा शिरोदपसितश्यामा नीलालकविलुण्ठिता जम्बाल बल्लरीपुञ्जैर्वेष्टितेव बभौ जले। ब्रह्मरन्धोद्गता श्रीमद् धूमराजिर्व्यदृश्यत निलीनं सेव्यमानेव मिलिन्दादिप्रसर्पिणीं। वर्षा स्वनावृता सेति थण्डिले वृषिकान्विते सन्धयोरुभयोस्तन्वै धूम्रपानमचीकरद धूम्रपानमचीकरद। नमो भगवते वासुदेवाय। पुरन्दर परां चिन्ता मवाप श्रुत तत्तप दुर्धर्षा दिविजय सर्वे स्पृहणीय महर्षिभिः। एवं तपसि वृत्ताया मार्सेयं नृपनन्दन गतान्यब्दसहस्राणि नवराजन्यभूषण। सन्तुष्ट तपसा तस्या भगवान् पार्वतीपति दर्शयामास बालायै निजं रूपमगोचरं। तद्दृष्ट्वा सहसोत्तस्थौ देहप्राणमिवागतं तपकृशापि सा बाला हृष्टपुष्ट तदा भवद्। भूरि बाह्याप्तपक्लिष्टा देवमीडा गरीयसी सा बालवनता भूत वन्दे गिरिजापतिं। मानसैरूपचारैस्तं सम्पूज्य विश्ववन्दितं तुष्टाव जगतां नाथ भक्तियुक्तेन चेतसा। बालोवाच अये शैलजा वल्लभ प्रणनाथ प्रभो भर्गभूतेषु गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्य नेत्र मदाधार मुण्डास्ति माला नमस्ते। नरोनेकता पापि भूताङ्घ्रिपीड परे घोर संसारवादो निमग्न खलव्यालकालो ग्रद्रष्टा विदष्टो विमुच्येत भवन्तं शरणं प्रपन्नं। विवो येन बाणस्वकीकृतश्च मृता जीविता लर्कभूपालपत्नी। दयानाथ भूतेश चण्डीश सबव्य भवत्राण मृत्युञ्जय प्रणनाथ मृत्युञ्जय प्राणनाथ। मखध्वंसकर्ता समस्तारिहर्ता सदा सेवकानां भवदोषकर्ता न नमो जन्महर्ता पुरा सृष्टिकर्ता स्वदीया नव प्राणनाथ भर्ता। इत्येव मनसा वाचा शिवं स्तुत्वा तपस्विनी वीरराम महाभाग मे मेधावी तनया नृप। श्रीकृष्ण उवाच। तत्कृतं स्तोत्रमाकर्ण्य तपसो गतेरण च प्रसन्न वदनां भोजस्तामुवाच सदाशिव। शिव उवाच। वरं वरय भद्रं ते यस्ते मनसि वाञ्छितं प्रसन्नोऽस्मि महाभागे मामाखीर तपस्विनी। तदा कर्णकुमारीया महानन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं तदा सदाशिवं। बालोवाच। दीननाथ दया सिन्धो प्रसन्नस्यन्मनोपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो। पिता पतिं देहि पतिं मह्यं पतिं पतिमहं वृणे पतिं देहि मा देव नान्यन्मे चिन्तितं हृदि। ए मुक्त तदा शिरसेयि वीररामो कपर्दिनं तदा कर्णे महादेवो जगाद मुनिकन्यकां। शिव उवाच। त्वया यत्त्वा स्वमुखे नोक्तं तदस्तु मुनिकन्यके पञ्चकृत्वस्त्वया यस्मात् पति सम्पार्थितोऽधुना। नमो भगवते वासुदेवाय। तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकधर्मज्ञ साधव सत्यविक्रमा यज्वान स्वगुणाख्याता सत्यसन्ध जितेन्द्रियाः त्वन्मुख प्रेक्षका सर्वे राजन्य गुणशालिन। श्रीकृष्ण उवाच। इत्याकर्णवचस्तस्य धुजटिरनति प्रियम् उवाच वनता भूत्वा बाला वाक्य विशारदा। बालोवाच। एवं मे गिरिजाकान्त मास्तु लोकेति कौतुकम् एकस्य एक एवास्ति भर्ता न्यारी सदाशिव। न दृष्ट्वा न श्रुता क्वापि नारी एका पञ्चवर्तिका एकस्य पञ्चयोऽन्यस्तु पुरुषस्य भवन्ति हि। त्वदीयाहं कथं शम्भो भवेयं पञ्चवर्तिका नैवार्हसि वचस्त्वैवं मयि वक्तुं कृपानिधे तवैव जायते लज्जा त्वदीयाहं तप यत प्रभो। इत्याकर्णवचस्तस्य शङ्कर प्राहतां पुनः। शिव उवाच। मास्तु मास्तु तेऽस्मिन् भवे भीरु भव्यं तत् परजन्मनि अयोनि सम्भवा तत्र भविष्यसि तपोबलात्। भर्तृजं सुखमासाद्यं ततो गन्त्री परं पदं दुर्वासामि प्रियो मूर्तिः स त्वयावमत पुरा। सचेत् कोपावृत शुभ्रु निर्दये भुवनत्रयं त्वया गर्भातिरेकेण ब्रह्मतेज प्रमर्दितं पुरुषोत्तमस्त्वयास्मासु न कृतो भगवत्प्रिय यस्मिन्नर्पितमेश्वर्यं श्रीकृष्णेनात्मनः स्वकम्। अहं ब्रह्मादयो देवा नारदाद्यास्तपस्विन यदा देशकरा बाले तदाज्ञां को विलङ्घैर् समासो न त्वया मूढे पूजितो लोकपूजित अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। नान्यथा भावि तद्बाले पुरुषोत्तम खण्डनात् यो वै निन्दन्ति तं मासं स याति घोररौरवं विपरीतं भवेत् तस्य न कदाप्यन्यथा भवेत्। पुरुषोत्तम भक्ता ये पुत्रपौत्रधनान्वितः। परत्रेह भवां सिद्धिं यात यास्यन्ति यानि च वयं सर्वे गीर्वाणा पुरुषोत्तम सेविन। यस्मिन् संसेविते शीघ्रं प्रीयते पुरुषोत्तम सेवनीयं कथं मासं न भजाम सुमध्यमे। अत्युत्कटान महतां वचो मिथ्या कथं वदम् अनुनेय हि मुनय सदसद्वादवादिनः। वदन्येव नीलकण्ठ क्षिप्रमन्तर्ददे हरि चकिता सा भवद्बाला युतभ्रष्टा मृगी यथा। सूत उवाच शशाङ्कलेखाङ्कितभालदेशे सदाशिवे शैव दिशं प्रयाते चिन्तावबाधे मुनिराजकन्यां हत्वा यथा वित्रहणं मुनीषा। श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये शिवाक्यं नाम एकादशोऽध्याय। हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
श्रीकृष्णचन्द्र भगवानको, भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको,
जय जय जय।